तपाईँसँग 9 लाखको बजेट छ र त्यो बजेटभित्र एउटा राम्रो एडभेन्चर र लङ टुरको लागि बाइक खोज्दै हुनुहुन्छ भने हरेक कम्पनीसँग आफ्नो अप्सन छ। अब ट्रायम्फको तर्फबाट तपाईँले ट्रायम्फ स्क्राम्बलर 400 एक्स र एक्सी पाउनुहुन्छ। दुइटै बाइक अलमोस्ट सेम हो, खालि कस्मेटिक चेन्जेसहरू छ। एक्समा तपाईँले एलोय will पाउनुहुन्छ र एक्सीमा स्पोक will पाउनुहुन्छ। अब केटिएमको तर्फबाट आउने तपाईँको केटिएम एडभेन्चर 250 हो। अब त्यो बाइक अलिकति एग्रेसिभ राइडिङको लागि एकदमै बबाल छ, तर त्यसमा चाहिँ तपाईँले पिलियन कम्फर्ट चाहिँ अलिकति कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अनि सुजुकीको तर्फबाट तपाईँको सुजुकी एसएक्स 250 आउँछ। अब बाइक त एकदमै रिलायबल र राम्रो छ, तर त्यही हो, टप इन्ड पर्फर्मेन्स अलिकति कम्प्रोमाइज गर्नुपर्छ, प्लस तपाईँको सर्भिस नेटवर्क र पार्ट्स एभाइलेबिलिटीको अलिकति इस्यु चाहिँ छ है। अनि तपाईँको हिरोको तर्फबाट हिरोको एक्सपल्स 210 आउँछ, त्यो पनि एकदमै राम्रो अप्सन छ। अनि तपाईँको अर्को रोयल इन्फिल्डको तर्फबाट स्क्राम 440 आउँछ, तर त्यसको चाहिँ सस्पेन्सन अलिकति स्टिफ र अलिकति ओभर हिटिङ हुन्छ है त्यसको इन्जिन। अनि तपाईँको अहिले इभीमा तपाईँको अल्ट्रा भोइलेटको X47 पनि लन्च भएको छ यो रिसेन्टली, तर कतिको प्रुभन छ त्यो पछि चाहिँ थाहा हुन्छ। अब यो सबै बाइक तपाईँ अन्डर 9 लाखको बजेटमा पाउनुहुन्छ। प्लस एउटा बाइक मैले छुट्याएँ, बजाज डोमिनार 400। यसमा चाहिँ अफरोड क्यापेबिलिटी अलिकति कम छ, तर हाइवे टुरिङ र लङ राइडको लागि एकदमै राम्रो अप्सन हो यो बजाजको डोमिनार 400 पनि। अब तपाईँले 9 लाख हालेर कुनै बाइक किन्दै हुनुहुन्छ भने यति चाहिँ ख्याल राख्नु कि केही हजारको तपाईँले बजेट छुट्याउनु पऱ्यो आफ्नो राइडिङ गियर्स र हेलमेटको लागि। अब तपाईँ चाहिँ यतिवटा बाइकहरूमा कुन चाहिँ चुज गर्नुहुन्छ, कमेन्टमा लेख्नु होला। मेरो चाहिँ यतिवटा बाइकमा मैले चुज गर्नु पऱ्यो भने